चेला बनाउने कि उसले उसलाई बनाउने, त्यसपछि पछि गएर ब्यालेन्स नमिलेर आफ्नो आफ्नै पाराले जिउने खालको मान्छेहरू भएको अवस्था थियो। त्यसो भएर मण्डलीले दुईटा काम जसरी नै गर्न आवश्यकता थियो। एउटा समूह गठन गरेर आफ्नो मण्डलीको समूहहरूले आर्थिक रूपमा आफै जम्मा गरेर आफै पैसा चलाउन सक्ने, अर्को चाहिँ मण्डलीले आफै चेलाहरू बनाउन सक्ने। यो दुईटा कामहरू गर्न सक्यो भने मात्रै अनुग्रह भयो तालिम गर्ने। अनि त्यही बेलादेखि नै हामीले सुरु गऱ्यौँ। हाम्रो समूहहरू पनि हामी धेरै पटक असफल भएको, तर पछि गएर हामी बाँसगढीमा त सफलै भनौँ। अनि यस्तै प्रकारले परमेश्वरले हामीलाई यो 18औं वर्षमा पनि यो चेलापन तालिम गर्नको लागि उहाँले अनुग्रह गर्नुभयो। हरेक वर्ष चाहिँ हामीले पूर्व सूचना सबै मण्डलीहरूलाई, सबै पास्टर अगुवाहरूलाई हामी दिन्छौँ। अझै पनि मैले साँच्चै भन्नुपर्दा हामी धेरै पास्टर अगुवाहरू, हामी अगुवा भनिने लायकै छैन, तर हामी पास्टर चाहिँ भएका छौँ। हाम्रो मण्डलीमा हाम्रो जवान भाइ बहिनीहरू के गर्दैछन् भनेर जानको लागि एउटा फुर्सद हुन्छ, सबै योजना बनाउनु फुर्सद हुन्छ, तर आफ्नो मण्डलीको बच्चाहरूको विषयमा याद हुँदैन। तर प्रभुलाई हामी धन्यवाद दिन्छौँ। यो वर्ष हाम्रो कमसेकम पनि मलाई लाग्छ 30 जना बच्चाहरूले सहभागी हुनुपर्थ्यो 10मा एक्जाम दिनेहरू, तर पास्टरहरू सब बिजी भए। उनीहरू त्यो आफ्ना अहिले मेरो यो वर्ष 10मा पढ्नेहरूको लागि मैले ध्यान दिनुपर्छ, तिनीहरूको बारेमा सोच्नुपर्छ भन्ने विचार गरेँ। लालपुरमा मलाई लाग्छ यो वर्ष 4 जना 5 जना लालपुरबाट पुग्यो। अब त्यो हामीले भन्न सक्दैनौँ, जबसम्म एउटा पास्टरको भिजन आउँदैन, मेरो जवानहरूले सिक्नुपर्छ भन्ने एउटा इच्छा आउँदैन नि, त्यो चाहना जन्मिन्न अगुवामा, त्यो त्यही नै हो, त्यो सर्ने हो बिचरा। तिनीहरू अब तिनले तालिम लिन कहिले पाउँदैन। तिनीहरूको जीवनमा बाह्र पढ्छन्, घुम्न जालन्, के गर्छन्, कहिले तिनीहरूको लागि मौका छैन। मण्डलीमा राम्रो बातसङ्गति पनि भएन, तालिम यस्तो तालिम पनि पाएन, अब त्यो गएर के गर्ने? तर जतिजना जासले दिएन भने अर्कोबाट मागेर पनि उसको आमासँग कुरा गर्ने, बाउसँग कुरा गर्ने भयो। र सुरुमा हाम्रो 23 जना सहभागीहरू हुनुभयो। हाम्रो इतिहास के छ भने सुरुमा लागि खर्च गर्ने, तर स्थानीय मण्डलीले नै सुरुमा नै दाल चामल दिएर सबै कुराहरू जुटाएर हाम्रो पहिलो तालिम सफल भयो। मेरो दिमागमा सबैभन्दा ठुलो सङ्घर्ष बिना पैसाको तालिम हुन सक्दैन। मेरो दिमागमा एउटा सङ्घर्ष मान्छेसँग पैसा कसरी जुटाउने र माग्ने भन्ने। कहिले पनि पढाएको 1 रुपियाँ लिँदैन। एनपिटीमा पढाएका हाम्रो एनपिसीका कुनै पनि पास्टरले अहिलेसम्म 1 रुपियाँ लिएको छैन। सबले आफ्नो जीवन लगानी गरेको छ। विश्वासीले दाल चामल लगानी गरेका छन्, पास्टर अगुवाहरूले बिना पैसामा आफ्नो सेवा प्रदान गरेर सिकाउने काम गरेका छन्। तर बाहिरकाबाट हामीले बोलायौँ भने उनीहरूलाई हामीले पैसा दिने गर्छौँ। त्यसो भएर सकेसम्म त हामीले हाम्रै मान्छेहरूलाई प्रयोग गर्ने कोसिस गर्छौँ र बाहिरबाट हामी बोलाउन चाहँदैनौँ पनि। उनीहरूले के सिकाउँछन् भन्ने पनि थाहा हुन्न हामीलाई छोड्यौँ भने। त्यही भएर हामीले उनीहरूप्रति हामी बडो निगरानी राखेर हामी हेर्छौँ। त्यसो भएर प्रभुलाई धन्यवाद दिन्छौँ। यो 17औं ब्याजमा पनि सबैजनाले पठाउनु भयो। विश्वासीहरूले सबभन्दा पहिला मैले त्यो बुकहरू बनाएर सबै पास्टरहरूलाई दिएँ, उनीहरूलाई याद रहोस्, उनीहरूले उठाउन् भनेर। तर कतिजना त त्यो देखेपछि तिनीहरूको दिमाग टेन्सन भयो। कुनै पनि कुराहरू योजना बनाएन कुनै व्यक्तिले लेखेर राखेन, नम्बर 1मा उसको हृदयमा त्यो विषयको लागि प्रार्थना गरेन, तयारी गरेन, लेखेर राखेन, सेयर गरेन, प्रार्थनामा ल्याएन भने त्यो कहिले सफल हुँदैन। योजनाहरू जहिले पनि लेखेर राखिनु पर्ने चाहिँ हलेस खाने कुरा हुँदैन, क पनि सिकाउनु। अनि धेरैको त्यो पुस्तकहरू आएकै छैन, कसले कति सहयोग गर्यो त्यो पुस्तकमा लेखेर राखेर मलाई फोटो खिचेर पठाएको पनि छैन। जति हाम्रो मोबाइलले भ्यायो र हाम्रो अगाडि आयो तिनीहरूको रेकर्ड चाहिँ हामीले धेरैवटा हामीलाई त्यसको रिप्लाई आएको छैन। धेरैवटा मण्डली मलाई लाग्छ 5-6 वटा मण्डली सहभागी भएन दिन सक्नेहरू पनि यो पटक। तर जे होस् हाम्रो राम्रो गरेर मैले अब यसैबाट पढेर मैले सुनाइदिन्छु, त्यो छिटो होला मेरो ख्यालमा। एनपिडी 17औं ब्याज दीक्षान्त प्रतिवेदन 2042। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ कि उहाँको अनुग्रहले विगतका वर्षहरू झैँ यो वर्ष पनि चैत्र 18 गते तदनुसार मार्च 31बाट यो तालिम सुरु भयो भने सुरुमा सहभागी सहभागी कक्षा 10 का परीक्षार्थीहरू परीक्षा पछिको 2 महिनाको छुट्टीको समयमा 23 जना जवान भाइ बहिनीहरू सहभागी हुनुभयो। अन्तिमसम्म 19 जना करिब 2 महिना सहभागी हुनुभयो भने करिब 15 जनाले 4 दिनको एनपिसी एसबिडी साना व्यवसाय तालिममा सहभागी हुनुभयो। तालिममा एलिसा थारू, अनुषा थारू, आरुष खड्का, वन्दना सुनार, ज्ञानबहादुर आले मगर, स्टिफनस थारू, जीवन बलामी मगर, लिडिया साई, मोनिका सुनार, नेमुना थारू, निशा रोकाए, पशुपति साई, रमेश नेपाली, रोशनी चौधरी, सागर मल्ल, सामुएल थारू, सन्जिला थारू, सरिता थारू, सिवन कामी, तबिता साई, उषा ढोली परियार, युसफ नेपाली। हाम्रा बाँके, बर्दिया र जाजरकोटबाट भाइ बहिनीहरू सहभागी भएका थिए। सैद्धान्तिक विषयहरूमा म आफैले सबैभन्दा बढी ध्यान दिएँ भने pastor Tikbahadur Tharu, pastor Rambahadur Tharu, pastor Dilbahadur Tharu, pastor Indraprasad Khanal, pastor John P Adhikari, pastor Krishna Prasad Tharu, pastor Amrit Pokharel, elder Madan Jang Shah, pastor Narendra Baral, pastor Anand Tamang, pastor Tamang, बहिनी अन्जु पुन मगर, भाइ शिवप्रसाद अधिकारी, भाइ सुभाष थारू, भाइ आयुष विक, बहिनी मनमाया खनाल, सबैले यसमा बिहानको आराधनामा कोही छुटेछन् भने त्यो तपाईँले मलाई याद दिलाइदिनु भयो भने म लेख्नेछु। सबैले स्वयंसेवकहरूको रूपमा सिकाउनु भयो भने करिब 40 दिन व्यावहारिक शिक्षातर्फ अगाडि गइयो। सबैभन्दा पहिला हामी बाँसगढी नगरपालिका आसपासका गाउँहरू जस्तै मगरपुर, बठुवा, शङ्खरिया, मटरिया, लक्ष्मणपुर, नेवादा, मदा, पहाडीपुर आदि गाउँमा करिब 800 जनालाई प्रभुको वचन सुनाउने अभ्यास गरियो भने त्यसपछि बाँके जिल्लाको बैजनाथ 2 लदौरामा अगुवा कालीचरण थारूको अगुवाईमा काशीराम थारू हाम्रो विश्वासीको घरमा बसेर वरपर 3 दिनसम्म जीवन गवाई सहित क्रुसको कथा 350 जनालाई सुनाइयो भने त्यसपछि बडायाताल 9, बडायाताल 5 फुलबारीमा अगुवा प्रकाश विकको प्रार्थना भवनमा बसेर आसपासमा करिब 450 जनालाई सुनाइयो। आज प्रकाश किन आउनु भएन? फोन गरेको होइन प्रकाशलाई? त्यसपछि बडायातालकै वडा नम्बर 6 मैनापोखरमा रहेको सियोन एक्लेसिया प्रार्थना भवनमा करिब 3 दिनसम्म रहेर आसपासका सबै गाउँहरूमा करिब 600 जनालाई सुनाइयो। त्यसपछि सोही गाउँपालिकाको वडा नम्बर 7 मा छिमेकी एक्लेसियामा बसेर 3 दिनसम्म आसपासका गाउँहरूमा करिब 500 जनालाई सुनाइयो। त्यसपछि सोही पालिकाको वडा नम्बर 8 मा रहेको होप चर्चमा बसेर 2 दिन जति बसेर आसपासका गाउँहरूमा करिब 200 जनालाई सुनाइयो। त्यसपछि हामी पुनः वडा नम्बर 6 बडायातालको 6 बाँकी भागमा सुनाउन भदोही गाउँमा रहेको सियोन एक्लेसिया प्रार्थना भवनमा करिब 2 दिन बसेर आसपासका गाउँहरूमा करिब 500 जनालाई सुनायो। त्यसपछि हामीहरू बाह्रबर्दिया वडा नम्बर 7 बौद्धनगर मर्गटीमा रहेको सियोन एक्लेसिया प्रार्थना भवनमा 2 दिन बसेर करिब 350 जनालाई सुनायौँ। त्यसपछि हामी भोलिपल्ट बिहानै गाडी रिजर्भ गरेर चिसापानीमा ओर्लिएर अर्को गाडी रिजर्भ गरेर हामी ज्येष्ठ 5 गते पश्चिम सुर्खेत चौकुने गाउँपालिकाको वडा नम्बर 9 मा रहेको सियोन एक्लेसिया प्रार्थना भवनमा बसेर करिब 8 दिन बसेर चौकुनेको वडा नम्बर 9, 10, 8 र 5 मा र पञ्चपुरी नगरपालिकाको 11 मा करिब 1250 जनालाई 1250 जनालाई सुनायौँ। त्यसपछि तुरुन्तै बाँसगढीमा 12 गते फर्किएर राति नै दाङको लमै अर्नवामा रहेको सियोन एक्लेसिया प्रार्थना भवनमा बसेर लमैको वडा नम्बर 1, वडा नम्बर 2, वडा नम्बर 3, वडा नम्बर 4, वडा नम्बर 5 र 9 मा करिब 700 जनालाई सुनायौँ भने हाम्रो दुईटा बहिनीहरू चाहिँ हामीले घाटगाउँबाट नै उनीहरूलाई पहाडतिर जानु भनेर फर्काइदियौँ र उनीहरू अहिले पनि सुनाइराखेका छन्। हाम्रो लिडिया साई र पशुपति साई। अनि जुनी चाँदीको 5 र 6 मा करिब 50 देखि 100 जनालाई उनीहरूले सुनाएका छन् भने यसरी हामीले लगभग 5800 जनालाई यो वर्षको तालिम पछाडि आउटरिचमा हामी सबैले मिलेर सुनाएका छौँ। मैले पनि कसै कसैलाई सुनाएको छु। हामीलाई आउटरिचमा सबै ठाउँका पास्टर अगुवाहरू र विश्वासीहरूले हामीलाई अगुवाईसँगै सक्दो सहयोग गर्नुभयो। यो वर्ष खानाको लागि सबैभन्दा धेरै सियोन एक्लेसिया प्रार्थना भवन बाँसगढीले भार उठायो भने त्यसरी नै भदोहीले र त्यसरी नै अलिकति योपालि हाम्रो भगतपुर सियोन एक्लेसियाले थोरै यहाँ लेखेको छैन तर थोरै भार उठाएको छ, बढी उठाएको छ। अरूले चाहिँ अब त्यो कागज अनुसार जति उठाउनु पर्ने, जसरी भनेर उठाउनु पर्ने हो त्यो अनुसारको भएन। कसैले एउटा ल्याएर दिने, कसैले अर्को ल्याएर दिने।
दक्षिण भगतपुरको पनि आएको
बनगाईको पनि त्यस्तै भयो, राम्रो ठिक प्रकारले त्यो पुरै लिस्ट अनुसारको आएन।
थियो, लिस्ट छ मसँग।
लिस्ट भरेकै काम आउनु पर्यो नि एक एकजना।
होइन, ग्रुपमा हालिदिएको छु त मैले।
भदोहीले उठायो र अरू एक्लेसियाहरूले पनि थोरै धेरै सकेको सहयोग गर्नुभयो। आउटरिचको लागि एल्डर मदनजङ शाह, मदनले हामीलाई धेरै सहयोग गर्नुभएको छैन, ध्यान दिएर सुन्नुहोला। उहाँले खाजा खानको लागि भनेर एकजना बराबर 100 रुपियाँको दरले दिनुहुन्थ्यो। हाम्रो 23 जना भएको हुनाले हामी 22 जना जति थियौँ लगभग। एकजनालाई टिम लिडर जो भए पनि 200 भन्नुहुन्थ्यो। खाजा खाए पनि, खाना खाए पनि, मासु खाए पनि त्यो दिने भनेर लगभग 4 देखि 5 हप्ताको उहाँले सहयोग गर्नुभएको छ। तपाईँहरूलाई त्यो सुनाइदिएँ मैले। अनि रविले 20,000 रुपियाँ जति सहयोग गर्नुभएको छ। अनि त्यसरी नै अनन्त बरालले, अनि त्यसरी नै अनन्त बरालले 1500, अनि पूजा सुनारले 2000 रुपियाँ, अनि त्यसपछि गएर हाम्रो एम ओङ एसले अनि हामीलाई 10,000 रुपियाँ सहयोग गर्नुभएको छ। अनि राजेशले हामीलाई 5,000 गर्नुभएको छ। एसके सिस्टरले हामीलाई 20,000 गर्नुभएको छ। अनि यसरी हामीलाई लगभग 5-7 जनाले आउटरिचको लागि सहयोग गर्नुभएको छ र हामी प्रभुलाई धन्यवाद दिन्छौँ। र सहयोग गर्नुभयो भने हामी उहाँहरूप्रति आभार प्रकट गर्दछौँ। सम्पूर्ण आम्दानी खर्चहरू यस प्रकार छन्। 23 जना विद्यार्थीहरूमा 3 जना 4 जनाले पैसा दिएनन् र कतिजना सक्ने अवस्था छैन, अझै आएको पनि छैन। 4 जनाले लगभग 19 जना 20 जनाको पैसा चाहिँ हामीसँग छ। अनि त्यो चाहिँ मैले 55,000 रुपियाँ विद्यार्थीहरूबाट प्राप्त गरेको छु र साथै आउटरिचमा विद्यार्थीहरूबाट थप हामीलाई 500 रुपियाँको दरले सहयोग भयो भाडाको लागि, त्यो 7,000 मैले जोडेको छु। र हामीलाई दाल चामल र सबै कुरा जोडेर जति पनि दाल चामलहरू जे जति छन् तेल सेल दिएकोहरूबाट मैले 1,10,000 रुपियाँ त्यसलाई कन्भर्ट गरेर बनाएको छु। र आउटरिचतर्फ चाहिँ हामीलाई अघि हामीले कुरा गरेका सबै व्यक्तिहरूले गर्दा 57,000 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ र हामीलाई चाहिएको 80,000 थियो, तर पनि 57,000 चाहिँ आउटरिचको लागि सेयर गरेर कसरी कसरी उठेको छ। र यसरी हाम्रो जम्मा आम्दानी चाहिँ हाम्रो 2,29,000 भएको छ। र खर्च खानामा जति उठेको थियो खानामा खर्च भयो 1,45,000 खानामा खर्च भएको छ भने आउटरिचमा र यातायाततर्फ चाहिँ 65,000 रुपियाँ, कम्युनिकेसनतर्फ 7,000 रुपियाँ, अनि त्यसपछि गएर हाम्रो यो एसबिटीको लागि मैले उहाँलाई भनेको छु 3,000 तपाईँलाई दिउँला भनेको छु। मैले 24,000 म्यानेजमेन्टको लागि छुट्याएको छु। 3,000 चाहिँ अब हाम्रो आफै सबैको भएको हुनाले पनि अनि 3,000 चाहिँ उहाँलाई दिने भनेर मैले गरेको छु। अनि त्यसपछि गएर ग्रेजुएसन दिनको लागि आज हाम्रो म्याक्सिमम् मान्छेहरू आएर खर्च भयो भने 10 देखि 12-13 हजार खर्च होला भनेर 13,000 चाहिँ यसको एस्टिमेट राखेको छु। अनि जिडिटीलाई हामीले 2% बुझाउनुपर्छ, त्यसको लागि 6,000 अलग राखेको छु। अनि बिजुली पानी र सरसफाइतर्फ 5,000 जति हामीले खर्च राखेका छौँ। ब्यानर स्टेसनरीतर्फ अनि 3,000 रुपियाँ र यसरी जम्मा हाम्रो खर्च चाहिँ 2,68,000 भएको छ भने हामीलाई अपुग चाहिँ अझै 39,000 छ। 39,000मा 12,000 कसैले दिने भनेर एउटा प्रतिज्ञा गरेको हुनाले त्यो घटाउन सकिन्छ, यसमा लेखेको छैन। त्यो पैसा आएपछि मात्रै मैले घटाउने छु, नभए कसरी निकाल्ने भनेर एनपिसीका सबै मण्डलीहरूले सोच्नुपर्ने हुन्छ। याद गर्नुपर्ने कुरा के हो भने खानाको लागि जतिले जे दिनुभयो ती सबैलाई रुपियाँ पैसामा कन्भर्ट गरेर राखिएको आम्दानी हो।
विद्यार्थीहरूबाट उठेको नगद र आउटरिचका लागि दिनुभएको नगद रकमहरू 1,19,000, अन्य सबै सामग्रीहरू र केही नगद केवल खानाको लागि मात्र दिएको कुराहरू। यसरी परमेश्वरको अनुग्रहले हजारौंलाई सुनाउन सक्यो भने हाम्रा छोराछोरीहरू नैतिकवान बन्न परमेश्वरले सहायता गर्नुभयो। हामी तपाईँहरू सबैप्रति अति धन्यवादी र आभारी छौँ। परमेश्वरले तपाईँलाई प्रशस्तै आशिष दिउन्। पास्टर प्रेमनारायण अधिकारी, बाँसगढी बर्दिया, 2082 साल र जेठ 22 गते। हालेलुया। मैले तपाईँहरूलाई प्रतिवेदन सुनाएको छु। अब थोरै बहुत चामल होला, त्यसलाई कसरी तह लगाउने भन्ने सोच चाहिँ म पछि आफै गर्नेछु। कोही पास्टरहरूलाई कमी घटी छ भने उनीहरूलाई दिने, नभए हाम्रो होस्टेलहरू छ अनि त्यतातिर कसरी व्यवस्था गर्ने त्यो चाहिँ म व्यवस्था गर्नेछु। त्यसो भएर प्रभुलाई म धन्यवाद दिन्छु। यो तालिममा जतिजनाले सहयोग गर्नुभयो, हात बढाउनु भयो, सबै कुराको लागि धेरै धेरै धन्यवाद। बुवाको केही भन्नु छ? ठिक छ। मैले भने तालिममा जतिजनाले खुवाउनु भयो, यदि आउटरिचको लागि सहयोग भनेर स्पेसल दिएको पनि यसमा रेकर्ड भयो। खुवाएको कुराहरू त अब त्यसमा अझै थप्ने पनि अझै धेरै पनि होला, मासु सासु खाएको कुराहरू, किनभने यो 2 महिनाभन्दा बढी 2 महिना 5 दिनको तालिम हो। अनि एकजना दुईजनाको कुरा होइन, 22-23 जनाको कुरा हो। लगभग तपाईँको हाम्रो 1.5 महिनासम्म त सबैजना थिए। कतिजनाले मोबाइल बढी हेरेको हुनाले तिमी घर जाऊ भनेर फर्काइदिएँ मैले। अनि कतिजनाको चाहिँ फेल भएको हुनाले एक्जाम दिन जाने भएर एक्जाम दिएर फेरि आए र उनलाई फेरि अब स्कुल सुरु भयो भनेपछि तिमी जाऊ भनेर पठाइदिएँ। अनि उनीहरूलाई आउटरिचमा धेरैलाई लिएर जान सक्नु। प्रायः जसो मलाई लाग्छ 18-19 जना हामीहरू चाहिँ लगातार चाहिँ बस्यौँ। अरू अरू एक दुईजना चाहिँ त्यो घटी कमी रह्यो। उषालाई हामी लाने भनेको उषाले जाने भनेको उनको मुटु सम्बन्धी बिमार भएको हुनाले मैले विचार गरेँ कि उषालाई लग्यो भने हामीले उसको पछि लाग्ने कि हाम्रो टिम, मलाई टेन्सन हुन्छ, त्यसो भएर ऊ बिरामी भयो भने सबै झुम्मिनुपर्छ अनि त्यो ठिक हुँदैन। त्यसो भएर मैले उषालाई चाहिँ आउटरिचमा नलाने, आउने वर्षहरूमा चाहिँ अनि उसलाई फेरि समावेश गराउने, बरु हामीले प्रार्थना गर्ने कि उसको कसरी हुन्छ मुटुको अपरेसन अथवा त्यसको सर्जरी कसरी हुनसक्छ भनेर सबैजनाले प्रार्थना गर्न आवश्यक छ। त्यसो भएर प्रभुलाई धेरै धेरै धन्यवाद, उहाँले हामीलाई सहायता गर्नुभयो र प्रभुलाई महिमा होस्। हाम्रा सबै विद्यार्थीहरूले राम्रो सुनाउन सिकेका छन्। मलाई लाग्छ धेरैजना पास्टर अगुवाहरू कहिले पनि मान्छेसँग बसेर सुनाउनै सक्दैन, कोही घरमा आयो भने मात्रै सुनाउने हो, वातावरण मिल्यो भने मात्रै। तर मैले देखेको यिनीहरूले त धनी पनि भनेनन्, दोकान भनेनन्, अनि पण्डित भनेनन्, पुजारी भनेनन्, जोसुकै होस् जसलाई भेट्यो त्यसलाई सुनाइदिए। अनि त्यो चाहिँ सबभन्दा आनन्दको कुरा थियो। त्यसो भएर लगभग अब 5800 भन्यो, कम्तीमा पनि तपाईँले विचार गर्नुहोस् कि 800 बिग्रेको भए पनि 500 जनाले त कमसेकम राम्ररी सुने, होइन 5000 जनाले राम्ररी सुने।
5000।
हालेलुया। त्यसो भएर पनि हामी प्रभुलाई धन्यवाद दिन्छौँ। आउने दिनमा के भन्दाखेरिमा यिनै विद्यार्थीहरूबाट सबैभन्दा बढी आज्ञा पालन गरेकाहरूलाई हामीले के भन्छौँ, हामी पास्टर अगुवाहरूलाई सल्लाह दिन्छौँ कि लिडरसिपमा ल्याउनु, कि चेलापनको तालिम नगरेकाहरू कसैलाई पनि लिडरसिपमा ल्याउनु हुँदैन। पहिला उनीहरूलाई चेलापनको तालिममा राख्ने, त्यसपछि बल्ल उनीहरूको जीवनमा सुधार आयो भने, उनीहरूले केही टेरे भने मात्रै उनीहरूलाई अगुवापनमा माथि बढाएर लाने। त्यसो भएर म प्रभुलाई धन्यवाद दिन्छु र प्रभुलाई महिमा दिन्छु। आजको वचन पनि एकदमै राम्रो, रामाले राम्रो वचन दिनुभएको थियो उत्पत्तिबाट, अनि म धेरै प्रभावित थिएँ। मदन भाइले त उत्साहित मात्रै गराउनु भयो, अनि उहाँले हामीलाई त्यही अघि मैले भनेँ नि त, हप्ताको चाहिँ नि एकजनाको 100 रुपियाँ बराबर 2300 रुपियाँ लगभग 5 पटक हामीलाई सहयोग गर्नुभएको छ। त्यो भनेको त्यो 5 2 र 10 लगभग 10 12 10 11 12 हजार त्यही पैसाहरू सहयोग गर्नुभएको छ। त्यसो भएर प्रभुलाई महिमा भएको होस्। जे जतिले सहयोग गर्नुभयो, प्रार्थना गर्नुभयो, धेरै धेरै धन्यवाद। र आउने वर्ष झनै असल होस्। अरू भाइ बहिनीहरू एसएलसी दिएकाहरूलाई फेरि यहाँ गराउने होइन, यहाँ गाह्रो थियो। आज पनि मैले यहाँ यिनीहरू उहाँ थिए, मैले विचार गरेँ साडी लाउँदै यिनीहरू त 10 घन्टा लाउँछन्, आज कार्यक्रम आज ढिलो हुन्छ भने सबलाई निकालेर यहाँ डन्डा लगाएर यहाँ लिएर आएर राखेपछि समयमा सबैजना आइपुगे। बरु हामीहरू थोरै ढिलो भयौँ, अलिकति ढिलो भएको हुनाले अनि हाम्रो नेट पनि कमजोर भएको हुनाले अलिकति व्यवस्थापन राम्रो भएन। अलिकति पहिला पहिला मैले पास्टर लाजीलाई बोल्न दिन्थेँ, यति राम्रो व्यवस्थित थियो, तर आज के भयो मैले बुझ्न सकेन, या मेरो मोबाइल ठिक भएन या के भयो, नत्र भने यहाँ हामीले प्रोजेक्टरबाट देखाउँदाखेरि स्पष्ट एकदम राम्ररी सुन्ने गरेर हामी सुनाउँछौँ। त्यसो भएर प्रभुलाई धन्यवाद।
सबैजनाले यहाँ पकाउन सिकेका छन्, अझै दुई तिनजनाले सिकेका छैनन् र यिनीहरू के भन्दाखेरिमा भर्खर सिक्दैछन्। अब यो त सुरुवात हो, हामीले दीक्षान्त भन्ने भाषा चलाए पनि दीक्षान्त होइन, यो सुरुवात हो। बल्ल अब जीवनको सुरुवात भयो, चेलापनको सुरुवात भएको छ। हालेलुया। अब हामीले अगाडि बढ्यौँ भने परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। र यो चेलापन तालिम गरेका भाइ बहिनीहरूलाई पनि म धेरै धन्यवाद भन्न चाहन्छु। र आउटरिचमा मलाई लाग्छ म 2 महिना मैले एक दिन पनि छोडिनँ। मेरो अपरेसन हुँदा पनि प्रार्थना गरेर त्यो विचार गरिरहन्थेँ। अपरेसन भएकै समयमा आएर सुतेर मैले मेरो अपरेसनमा सुतेर सिकाएको छु। र आफ्नो जिम्मेवारी भन्ने कुरा त त्यस्तो खालको कुरा हुन्छ कि ल फलानाले गरिदियो भइहाल्छ भन्ने खालको कुरासित हुँदैन, बहुत ध्यान दिनुपर्ने कुरा हुन्छ। त्यसो भएर यो पटक मण्डलीमा कोही पनि सुत्न पाएन, उता होस्टेलमा उनीहरूलाई राख्यौँ, त्यसपछि हाम्रो कोठामा, ताकि यिनीहरूले गडबड नगरून् र सबै कुरा हामीले हाम्रो निगरानीमा रहोस् भनेर राम्रो प्रकारले भयो। प्रभुलाई धन्यवाद। सबैभन्दा बढी मेरो परिवारले, घर परिवारले लोड बेहोरे, त म परिवारप्रति पनि धन्यवादी छु र सबै कुराप्रति अनि एनपिसीका सबै पास्टर अगुवाहरूले सहायता गर्नुभयो, धेरै धन्यवाद। आज चाहिँ के भन्दा रामको नाम हिजो खेमको नाम बिर्सेपछि रामको नाम पनि बिर्सेछु। खेम आउन्न भनेपछि त्यहाँ खेमको राख्नुपर्ने, कसलाई राखौँ कसलाई राखौँ भनेर सानो एउटा बिजनेस गर्नको लागि सिर्जनालाई हामी सहयोग गर्ने, तर ऊ त्यो ठाउँमा बसेर जहाँ हामीले फोकस गरे, क्रिस्टोफरले हरेस खाए, तर हामी फेरि हाम्रो मनबाट हामी त्यो ठाउँ हरेस खाँदैनौँ। मैले कुनै ठाउँ देखेँ यो ठाउँमा चाहिन्छ भन्ने मेरो मनमा आयो भने मैले कहिले पनि त्यो ठाउँबाट मेरो मनलाई फोकस गरेर मैले हटाउँदिनँ। त्यही नै हो भिजन भनेको। त्यसपछि नै परिवर्तनहरू देख्न सकिन्छ। अहिले हामीले फुलबारीमा थोरै परिवर्तन देख्दैछौँ, तर त्यहाँ केही थिएन। सुरुमा के हुन्छ भन्ने थियो, ठुलो कुरा प्रश्नको एन्सर न हामीबाट न परमेश्वरबाट पायो। उसले प्रभुमा भरोसा लुया। त्यति बेला के हो, नम्र हुने। 10-12 जना विश्वासी भयो भने फेरि घमण्ड भएर ठुलो खुट्टी हो भने परमेश्वरले सब खोज्नुहुन्छ। हाम्रो जीवनमा पनि परमेश्वरले हामीलाई वरदान दिनुहुन्छ। हिजो पनि मैले कुरा गर्दै थिएँ, वरदानहरू के हो? अरूलाई बाँड्नको लागि, सेयर गर्नका लागि। तर यो होइन कि त्यो वरदानलाई मिसयुज गर्नको लागि। त्यसो भएर हामी सबै परमेश्वरको राज्यमा एउटै शरीर, सबै मिलेर काम गर्छौँ, सबै मिलेर काम गर्छौँ, सबै मिलेर काम गर्छौँ। मलाई सबैजनाले साथ दिएको हुनाले म सफल हुन्छु। म साथ दिएको हुनाले कहिले कहिले म 11-12 बजीसम्म सुत्दिनँ। म बिहान 4 बजे उठेपछि म यहाँ जागेको जागै छु। किनभने पैसाले मात्रै गर्ने हो भने यो 23 जनाको कार्यक्रम तपाईँलाई म सिधै भन्छु लेखेर 5 लाखभन्दा तल 6 लाखभन्दा कार्यक्रम चल्दैन। यहाँ त मान्छेले मूल्य चुकाउने हो, भोलिन्टियर हुने हो, सारा कुराहरू दान गर्ने हो, त्यसपछि बल्ल हामी सफल हुन्छौँ। त्यसो भएर यसमा सबैको प्रार्थना, सबैको योगदान छ। त्यसो भएर प्रभुलाई म धेरै धेरै धन्यवाद दिन्छु। परमेश्वर महान हुनुहुन्छ। हुन्छ, आउटरिचमा जतिजना पास्टरले सहयोग गर्नुभयो धेरै धेरै धन्यवाद। अब हामी आउनुहोस्, प्रार्थना गरौँ।
दिनुभएको होस्। तपाईँहरूलाई अग्रिम शुभकामना छ। तपाईँहरू जब आफ्नो चर्चमा जानुहुनेछ, यो प्रमाणपत्र देखिने छैन, तर तपाईँको जीवन एउटा प्रमाणपत्र भएर तपाईँ कसरी 2 महिनासम्म सियोन एक्लेसिया प्रार्थना भवन बाँसगढीमा सिक्नुभयो भन्ने कुरा तपाईँको जीवनबाट देखिनुपर्छ। सबै मानिसहरू प्रमाणपत्र हेर्नको लागि तपाईँको घरभित्र पस्ने छैन, होइन? तर तपाईँको जीवन नै एउटा प्रमाणपत्र होस् र तपाईँको जीवन जब मानिसहरूले देख्नेछन्, साँच्चै यो भाइ यो बहिनी परिवर्तन हुनुभएको छ भन्ने कुरा उहाँहरूले अनुभव गर्नुभएको होस् भनी म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र फेरि पनि तपाईँहरू सबैलाई बधाई बधाई भन्न चाहन्छु कि परमेश्वरले तपाईँहरूको व्यक्तिगत जीवनमा, पारिवारिक जीवनमा परमेश्वरले प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस्। यो समयमा हामी सुरुमा यहाँ एनपिडी, एनपिसी, एसबिडी ट्रेनिङको सर्टिफिकेट दिन गइराखेका छौँ। यहाँ यसरी लेखिएको छ, म पढिदिनेछु, त्यसपछि हामी लगत्तै यो सर्टिफिकेट हामी वितरणतर्फ जानेछौँ। यहाँ लेखेको छ एनपिडी, एकदमै बोल्ड अक्षरमा छ, अनि एनपिसी, अनि त्यसपछि एसबिडी ट्रेनिङ, बाँसगढी बर्दिया, नेपाल
एउटा सानो सूचना भनिदिएर, एउटा के भन्दाखेरिमा जसले त्यो आउटरिच पुरा
लेखेको छ। दीक्षान्त समारोह मिति 2082 2/22 गते प्रमाणपत्र। This is to certify that Miss Elisa Tharu, daughter of Mr. Chaitram Tharu, date of birth 11/05/2009 AD, has successfully completed on 31 March 2025 To 04 June 2025, 2 months 7th batch NPD discipleship and 4 days 6th batch NPC SBD small business development training held on NPD training hall, Bansgadhi, Bardiya, Nepal. यसलाई नेपालीमा चाहिँ यो प्रमाणित गरिन्छ कि श्री चाइराम थारूका छोरी जन्म विक्रमसम्म 2066 01 28 कि अलिसा थारूले मिति 2081 12 18 गतेदेखि 2082 2 21 गतेसम्मको 2 महिने 17औं ब्याच एनपिडी चेलापन तालिम साथै 4 दिने छैठौँ एनपिसी एसबिडी साना व्यवसाय विकास तालिम बाँसगढी नगरपालिका बर्दिया नेपालमा सफलतापूर्वक पुरा गर्नुभएकोमा सधन्यवादसहित यो प्रमाणपत्र प्रदान गरिन्छ भनेर यहाँ लेखेको छ।
रुनु भएको छ दिदी, रुनु भएको छ।
यहाँ 3जना पास्टरहरूको सही छ। Reverend doctor Premnarayan Adhikari NPD director, pastor Tikbahadur Tharu NPC chairman र पास्टर नगेन्द्र बराल एसबिडी डाइरेक्टर भनेर यहाँ छ। यसकारण अहिले जति पनि एसबिडीमा सहभागी हुनुभएको भाइ बहिनीहरू हुनुहुन्छ, हामी तपाईँलाई यो सर्टिफिकेट हस्तान्तरण गर्न गइराखेका छौँ। म यो सुरुमा सर्टिफिकेट हस्तान्तरण गरिदिनको लागि एनपिसीका सचिव पास्टर रेभरेन्ड पास्टर राम चौधरीलाई म अगाडि बोलाउँछु। उहाँ अगाडि आउनुहुनेछ अनि यो प्रमाणपत्र वितरण।
दाइ एकछिन है,
हाम्रो फुलबहादुरको भान्जी।
ल बधाई छ, ल प्रभुले आशीर्वाद दिनुहोस् है।
वन्दना सुनार, स्टिफनस थारू,
ताली ताली। बधाई छ है। ल हस्, जय मसीह। ल हस्, बधाई छ,
स्टिफनस थारू, मोनिका विक,
बधाई छ भाइलाई। प्रभुले आशीर्वाद दिनु। अब ज्ञानी बन्ने है, चेला बन्ने।
नेमुना थारू, नेमुना थारू।
ल बधाई छ है। अब असल चेला बन्ने है। जय मसीह। बधाई छ है। ल ओके, बधाई छ।
ओके, पास्टर रविन्द्र दाजुलाई धेरै धन्यवाद उहाँले वितरण गरिदिनु भएको लागि।
जय मसीह। धन्यवाद।
टिकलाई बोलाउनु अनि
हाम्रो बिचमा एसबिडी डाइरेक्टरज्यू पनि हुनुहुन्छ, नगेन हातबाट पनि हामी यो प्रमाणपत्र वितरण गर्न गइराखेका छौँ। रमेश नेपाली,
जानुहोस्।
रोशनी चौधरी, रोशनी, सागर मल्ल,
कसैले अर्कोले फोटो खिच त, फोटो खिच, मेरो क्यामेराले राम्रो खिचाएन।
सागर मल्ल, समुएल थारू। हुन्छ, पास्टर नगेन्द्र बरालजीलाई धेरै धन्यवाद। म त्यसै गरी हाम्रो बिचमा एनपिसीको लेखापाल हाम्रो अमृत शर्माज्यूलाई म बोलाउँछु, उहाँको हातबाट पनि हामी वितरण गर्न गइराखेका छौँ।
भयो।
सरिता थारू, सेवन कमाई,
सियोन।
सेवन कमाई, कमाई नै लेखा छ। ओके, अमृत शर्माज्यूलाई धेरै धेरै धन्यवाद तपाईँको। म हाम्रो पास्टर तबिता शाही, तबिता, म हाम्रो आदरणीय पास्टर परम भाइलाई पनि बोलाउन चाहन्छु। उषा परियार, पास्टर पदम भाइलाई धेरै धन्यवाद। म हाम्रो बिचमा सियोन एक्लेसिया प्रार्थना भवन शान्तिपुरका पास्टर इन्द्र खनालज्यूलाई पनि अगाडि बोलाउन चाहन्छु। पास्टर इन्द्र खनाल हजुर अगाडि आइदिनुहोस्। पशुपति शाही उहाँ हुनुहुन्न होला।
पशुपति साईको एकजनाले राखिदिएको।
निशा रोकाए। हुन्छ, पास्टर इन्द्र खनालज्यूलाई धेरै धन्यवाद। म जति।
Amen.
हात राखेर हामी प्रार्थना गर्नेछौँ।
Hallelujah.
हामी प्रार्थना गरौँ, प्रभु उहाँहरूको जीवनमा तपाईँको अभिषेक दिनुहोस्, तपाईँ परमेश्वरको सामर्थ दिनुहोस्।
येशू तपाईँको नाम। Amen. Hallelujah.
प्रभु येशू, तपाईँको आत्माको भरपुरी दिनुहोस्।
Amen.
प्रभु उहाँहरू आफ्नो परिवारमा, चर्चमा, गाउँमा फर्किँदै हुनुहुन्छ।
Hallelujah. Jesus. In the name of Jesus.
तपाईँको वचनबाट सिकेका कुराहरूलाई व्यवहारमा उतार्नको निम्ति हे परम प्रभु परमेश्वर, उहाँहरूको जीवनमा प्रभु तपाईँले धेरै आशिष दिनुहोस्।
Hallelujah. येशू तपाईँको महिमा गर्नुहोस्। Amen. येशू तपाईँलाई महिमा दिन्छौँ। आमेन। हालेलुया।
प्रभु तपाईँले धेरै आशिष दिनुहोस् र उहाँहरूको जीवनद्वारा प्रभु अद्भुत रीतिले काम हुन सकोस् भनिकन प्रार्थना गर्दछौँ। परमेश्वर पिता तपाईँको नाउँको महिमा, परमेश्वर पिता तपाईँको नाउँको प्रशंसा भएको होस् प्रभु। ओ पिता, पुत्र, पवित्र आत्मा तपाईँलाई धन्यवाद प्रभु, धन्यवाद सर्वशक्तिमान परमेश्वर, सर्वज्ञानी परमेश्वर। पिताको नाउँको महिमा, तपाईँ पिताको नाउँको प्रशंसा महिमा होस्। Hallelujah, glory to Jesus, hallelujah. Holy Spirit, तपाईँ परम प्रभुको सामर्थ दिनुहोस्। प्रभु तपाईँ उहाँहरूको जीवनद्वारा अद्भुत रीतिले काम गर्नुहोस् भनिकन बिन्ती प्रार्थना गर्दछौँ। परमेश्वर तपाईँलाई महिमा होस्। प्रभु तपाईँ परमेश्वरको प्रशंसा उहाँहरूको जीवनबाट हुन सकोस्।